सबैमा नमस्ते। अब विजयले भनेको प्रश्न सूत्र त के हो थाहा छैन, तर अब मूल सूत्र भनेको चाहिँ नि सिनेमाको चाहिँ टिमवर्क हो। एउटा एक्टरको मेहनतले मात्रै नै पुग्दैन, त्यहाँ डिरेक्टर, राइटर, सिनेमेटोग्राफी अथवा अन्य हामीलाई सिनेमामा भनौँ न पानी लगाइदिने टिमको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ फिल्डमा। त्यसले चाहिँ एउटा गुड भाइब्स हुन्छ। त्यो सँगसँगै निर्माताहरूको एउटा ठुलो टिम हुन्छ। त्यो टिमले हामीले काम गरिरहँदाखेरि, जब हामी काम गरिरहन्छौँ, त्यो काम गरिरहँदाखेरि चाहिँ फिल्डमा चाहिँ एक किसिमको आनन्द महसुस भइरहन्छ भने चाहिँ त्यो सबैमा एक किसिमको एनर्जी भनौँ न त्यो सेयरिङ हुन्छ होला सायद। मैले अहिलेसम्म फिल गरिरहेको धेरै स्क्रिप्टहरू मलाई मनपर्छ, मलाई मन परेको मै म काम गर्ने हो। तर कोही कोही काम गर्दै जाँदाखेरि ढङ्ग पनि पुग्दैन, समयले पनि साथ दिँदैन, त्यस्तो भइरहेको छ, भइरहेको पनि छ, भएको पनि छ। तर नाङ्गो गाउँ हामीले गरिरहँदाखेरि थुप्रै समयले पनि साथ दिएको हामीलाई, हामीले बिचमा ब्रेक पनि गर्न पर्यो, त्यस्तो अवस्था आएको थियो। किनभनेदेखि त्यति बेला अरू फिल्मको हामीले प्रमोसन गर्नुपर्ने, अनि नेपालभन्दा बाहिर पनि जानुपर्ने, अनि कर्म पनि बाहिर सुट सकेर अर्को सुटमा जानुपर्ने, थुप्रै तालमेल मिलाउँदाखेरि पनि त्यो नमिल्ने अवस्था थिएन कि एकदम मिलेर गएको अवस्था थियो। सायद त्यो एक किसिमको एउटा एनर्जी होला, आज दर्शकहरूले पनि त्यही एनर्जीको रूपमा हेरिरहनु भएको। र मिठो चाहिँ लागेको मलाई यसको आइडिया कन्टेन्ट नै हो, अनि सबै थोक नै मिल्नुपर्छ होला त्यो एउटा एनर्जी राम्रो हुनुभयो, राम्रो अथवा व्यावसायिक रूपमा सफल हुनुमा चाहिँ सबै थोक नै अगाडिदेखि नै त्यो एउटा टिमवर्क नै सबको एनर्जी हो, त्यो चाहिँ मलाई यस्तो लाग्छ। अनि अब आज दोस्रो दिन व्यावसायिक रूपमा जसरी सफल भइरहेको छ, दर्शकहरूले मन पराइरहनु भएको छ, हलमा टिकटको खडेरी भइरहेको छ भन्ने खबर आउँदाखेरि हामीलाई एकदमै खुसी आउँछ, म एकदमै खुसी छु। अनि अघि दुईजना मेरो दुईतिर एकजना लगानीकर्ता, अर्को चाहिँ नि भनौँ न यो सम्पूर्ण चिजलाई हलसम्म ल्याउने डिरेक्टर हुनुहुन्छ। उहाँहरूको अनुहार खुसी एकदमै ल बधाई छ हामीलाई भन्दै त्यो दुवैजना उक्लिँदाखेरि चाहिँ त मनमा हुन्छ नि एक किसिमको हाँसो, अनुहारमा खुसी बोकेर आउँदा चाहिँ मलाई साँच्चै ढुक्क भयो कि भनौँ हाम्रो मेहनत खेर गएनछ र निर्माताज्यूले त भन्नुभयो हाम्रो लगानी सुरक्षित भयो भनेर। अब आउने दिनको कमाइहरू चाहिँ उहाँको अर्को फिल्म बनाउने फेरि नाफा रहोस् है, उहाँलाई शुभकामना अनि सम्पूर्ण तपाईँहरूप्रति आभारी, सम्पूर्ण दर्शक सञ्चारकर्मी साथीहरूप्रति एकदमै आभारी छ।
अब दिपेन्द्र दाई र दया दाईको चाहिँ यो टिम घामपानीदेखि दुई नम्बरी हुँदै आजसम्म आइपुग्दाखेरि सफलताको एक प्रकारले ह्याट्रिक भएको छ कि यो तपाईँहरूको ट्युनिङ चाहिँ कसरी जमिरहेको छ कि यो ट्युनिङ दया दाई र दिपेन्द्र दाईको ट्युनिङको बारेमा अलिकति भनिदिनु न। तपाईँ दुईजना एकदमै एकअर्काका लक्की हो कि back to back film hit भइरहेको छ क्या दुईजना?
अब हामी उमेरको हिसाबले उस्तै उस्तै हो, उस्तै उस्तै भोटो फटाएका मान्छे हौँ होइन। अब को अलिकति धेरै दुई चारवटा भोटो फटाउने को हो भन्ने कुरा चाहिँ हामी आन्तरिकमा मात्रै थाहा होला। अनि त्यो समय एउटै भोग्यौँ, अनि त्यो एउटा एनर्जी अनि सोच विचार पनि मिल्छ होला त्यो एउटै समय भोगेको कारणले गर्दाखेरि। अनि म एक्टर बन्ने कोसिस गरिरहँदा चाहिँ स्थापित एक पत्रकार थिए, अनि छलफल डिस्कसन त्यसरी नै हुन्थ्यो। मैले पहिलो सिनेमा दिपेन्द्रको खेल्नु पाउँदाखेरि म आनन्द एकदमै हर्षित थिएँ। त्यति बेला उसले मलाई एउटा पोस्टर देखाएको थियो, त्यो फिल्म त अहिलेसम्म बनाएको छैन उसले। मैले त्यति बेला पनि भनेको थिएँ कि म भर्खर भर्खर एक्टिङको लागि, म एक्टर हुनुको लागि तयारी गरिरहेको थिएँ। अनि उसले एउटा फिल्मको पोस्टर बनाएको थियो कि मलाई कम्प्युटरमा देखाएको थियो, ठुलो आकाश सानो तारा होइन, स्टोरी पनि इन्ट्रेस्टिङ थियो। अनि उसले फिल्म बनाउँछ, उसले फिल्म बनायो भने मैले पनि पछि काम गर्नु पाउँछु होला फिल भइरहन्थ्यो। संयोगवश घामपानी भन्ने फिल्म हामी सँगै काम गऱ्यौँ। त्यो पनि दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभयो, धेरैले मन पराउनु भयो। दुई नम्बरी त्यस पछाडि जोडियो। दुई नम्बर।
धेरै अगाडिदेखिको योजना गर्दा गर्दै कोभिडको कारणले त्यो निकै थला पऱ्यो। धन्नले हामी काम सक्यौँ, धेरै कुराहरू त रिसुट गऱ्यौँ हामीले गर्नु पर्यो। अब त्यो गर्दै गर्दा सकिसकेपछि फेरि यो काम गरौँ भन्ने हो। त्यो चाहिँ उसले सुनाउनु बित्तिकै मलाई केही आइडियाहरू सबै त्यो भनौँ न तिनटै फिल्मको आइडिया मन परेको हो। त्यो मन पर्नुमा भनेको चाहिँ हामीले भोगेको त्यो समयको अथवा त्यसको रिफ्लेक्सनहरू हो जस्तो लाग्छ। अनि त्यसैले चाहिँ त्यो एक अर्काको त्यो सोच मन परेर हामीले काम गर्छौँ।